गाडी, मोबाईल, चुरोटदेखि रक्सी सम्मको आयात रोकिने, तत्काल एलसी नखोल्ने। ओलीको दावी, नेपाल श्रीलंका बन्दैछ, वृद्धभत्ता नदिए अनौठो नमान्नुहोला। सीमित नेताका कारण मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो, लिङ्देनको भनाई। सलमान खानका लागि 1500 सुरक्षाकर्मी उपलब्ध गराइदिन ओडीसीको माग। ए मेरो हजुर फोको टिकट बिक्री खुला, पल शाह पूर्वपक्षका लागि थुनामा गएपछि पहिलो पटक बोले दुर्गेश, मेरो छोराको कसम, पल जेल जाँदा मेरो आँसु झरेको छ। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। बोझ बढ्ने गरी सवारी भाडा नलिन गृहमन्त्रीको आग्रह, महँगी र भाडा दर उच्च। बलात्कार प्रकरणमा आरोपित पल शाह कैदी नम्बर 12 को निलो ड्रेसमा देखिए। 10 दिनदेखि किन उठेन उपत्यकाको फोहोर, वार्षिक 2 करोड खसी बोका उत्पादन, आयात रोकिएन, वैदेशिक रोजगारीमा जानेहरूको अभिमुखीकरण तालिममा कडाई गरिने, 35 किलो गाँजासहित 5 जना पक्राउ। आइतबारदेखि रिभर फल्सको आइपिओ बिक्रीमा दक्षिण कोरियामा थप 1,64,000 बढीमा कोरोना पुष्टि, अर्थमन्त्री जनार्दन शर्मालाई जेल हाल्न माग लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रक्सी आयात रोक भएको प्रसङ्ग। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संस्था नेपाल ब्याङ्कर्स संघले अति आवश्यक बाहेकका सम्पूर्ण प्रतीतपत्र एलसी नखोल्ने निर्णय गरेको छ। आज बसेको संघको बैठकले अत्यावश्यक बाहेकका सम्पूर्ण वस्तुको एलसी नखोल्ने निर्णय गरेको हो। ब्याङ्कर्स संघका कार्य समिति सदस्य तथा नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर अधिकारीले आज बसेको बैठकले गाडी, सुनचाँदी सहितका अत्यावश्यक बाहेकका वस्तुको एलसी तत्काल नखोल्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल राष्ट्र बैंकको मौखिक निर्देशन अनुसार संघले सो निर्णय गरेको हो। संघले निजी गाडी, चिनी, chocolate, chewing gum, dry fruit, furniture, चुरोट, रक्सी, सजावटका सामग्री, पर्फ्युम, काठका सामग्री, मोबाईल लगायतका सामग्री आयातका लागि एलसी नखोल्ने निर्णय गरेको हो। यसअघि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई परिपत्र गर्दै विभिन्न 47वटा वस्तुको आयातमा 50% देखि 100% मार्जिनको व्यवस्था लागू गरेको थियो। त्यसैगरी अब दुर्गेशको प्रसङ्ग। अभिनेता पल शाह एक किशोरीलाई करणी गरेको अभियोगमा अहिले पूर्वपक्षका लागि थुनामा छन्। अभिनेता पल शाहलाई फसाउन आफूले षड्यन्त्र गरेको प्रमाणित भए कारवाही भोग्न तयार रहेको पछिल्लो अन्तर्वार्तामा दुर्गेशले बताएका छन्। आफूले पल विरुद्ध कुनै जालसाजी नगरेको, बरु उनलाई ज्यादै माया गर्ने मान्छे भएको दुर्गेशले जिकिर गरेका छन्। उनले अहिले पनि उसँग कुरा हुन्छ, उसले मलाई सम्झाउँछ, मैले उसलाई सम्झाउँछु, म उसलाई के नै भन्न सक्छु र नआत्त्यौ, सब कुरा ठिक हुन्छ, ढिलो चाँडो हो, दुर्गेशले अन्तर्वार्तामा भनेका छन्। उसले पनि मलाई सम्झाउँछ, बीचमा मिसअन्डरस्ट्यान्डिङ भएर सबै यस्तो भयो, ल तिमी नआत्त्यौ, सबै ठिक हुन्छ भन्ने कुरा हुन्छ। उनले पलसँग मात्र होइन, उनको परिवारसँग समेत आफ्नो कुरा भइरहेको दावी गरेका छन्। पलसँग मात्र होइन, फ्यामिलीसँग पनि कुरा हुन्छ, उहाँको एउटा छोरा हो, उहाँलाई सम्झाउँछु, उनले भनेका छन्। निकै भावुक मुद्रामा प्रस्तुत भएका दुर्गेशले अन्तर्वार्तामा भनेका छन्, होइन पललाई मारेर फसाएर मलाई के मिल्छ र, भगवान कसम, मेरो छोराको कसम, पल जेल जाँदा पललाई हतगडी लगाउँदा मेरो आँसु झरेको छ, म यति माया गर्ने मान्छे हो पललाई। उनले अहिले पनि आफ्नो बारे छानबिन गर्न चुनौती दिँदै षड्यन्त्र प्रमाणित भए अहिले पनि जेल जान तयार रहेको बताएका छन्। दर्शकवृन्द, दुर्गेश थापा जस्तो साथीलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला र पल शाहको पक्षमा हुने सबैजनाले I am with Pal Shah भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी अब वृद्ध भत्ता नदिने प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको आर्थिक अवस्था बिग्रिएर श्रीलङ्काको जस्तो बन्न लागेको दावी गरेका छन्। आइतबार एमाले निकट शिक्षक सङ्गठनको कार्यक्रम उद्घाटन गर्दै उनले सरकारले तलब दिन नसक्ने अवस्था आउने समेत जिकिर गरे। यो नेपालका लागि अनिष्टको समय हो, ओलीले भने। एमालेका लागि होइन, देशका लागि। अहिले देशको अर्थतन्त्र हेर्नुहोस् त, श्रीलंका बन्दैछ, नेपाल केही समयपछि तनखा नपाए अनौठो नमान्नुहोला, तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकले भत्ता नपाए अनौठो नमान्नुहोला, दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिँदैछन्। यस्तो अवस्थामा पनि एमालेलाई सरकारबाट हटाउन पाइयो भनेर गठबन्धनमा आबद्ध दलहरू खुसी भएर बसेको ओलीको भनाइ छ। त्यो गठबन्धनमा लागेका खुसी नै होलान्, उनले भनेका छन्। देश यस्तो अवस्थामा जाँदा पनि खुसी छन्। एमालेलाई सरकारबाट हटाउन पाइयो भनेर एमालेलाई धेरै दिन सरकारबाट बाहिर राख्न नसकिने भन्दै उनले एमाले ढुङ्गाको काम फोडेर पनि सरकारमा आउने बताएका छन्। त्यसै गरी अब बस भाडा वृद्धि भएको प्रसङ्ग गृहमन्त्री बालकृष्ण खाँडले यात्रुहरूलाई बोझ हुने गरी भाडा नलिन यातायात व्यवसायीहरूलाई आग्रह गरेका छन्। गृहमन्त्री खाँडले एकै ठाउँमा जाँदा पनि फरक फरक भाडा दर दिने अवस्थामा तत्काल अन्त्य गर्नुपर्ने जरुरी रहेको बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको छैटौँ राष्ट्रिय महाधिवेशनलाई आइतबार काठमाडौँमा उद्घाटन गर्दै उनले भाडा निर्धारण गर्दा यात्रु र व्यवसायी दुवैलाई मर्का नहुने बाटो अवलम्बन गर्नुपर्ने पनि स्पष्ट पारे। गृहमन्त्री खाँडले यातायातको क्षेत्रलाई प्रविधिसँग जोडेर अघि बढाउन आवश्यक पर्ने ऐन कानुन तर्जुमा गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए। त्यसका लागि सरकारले सरोकारवाला पक्षहरूसँग बृहत छलफल गरेर अघि बढ्न चाहेको गृहमन्त्री खाँडको भनाइ थियो। गृहमन्त्री खाँडले सरकारले सबै खालका उद्योगी व्यवसायीहरूको लगानीको सुरक्षा गर्ने दायित्वलाई गम्भीरतापूर्वक लिएको पनि बताएका छन्। त्यसै गरी अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राजनैतिक दल र तिनका सीमित नेताको कारण मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको बताउनु भएको छ। राप्रपा मकवानपुरले हेटौडाको उप्राचौरमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले राजनैतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र जे व्यवस्था भए पनि जनताको अवस्थामा परिवर्तन नभएको बताउनुभयो। उहाँले जनताको अवस्था परिवर्तन नहुनुमा समिति पार्टी र तिनका सीमित नेताले देश बन्धक बनाएर राखेका कारण देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखाना भएको जिकिर समेत गर्नुभयो। उहाँले भन्नुभयो, 2046 सालपछि शासन सत्तामा रहेका दलहरूले देशलाई असफल राष्ट्र बनाउन उद्यत गराए। 3 दशकमा 1000 जनालाई रोजगारी दिन सकेन, उद्योग समेत खोल्न सकेन। त्यसकारण वर्तमान राजनैतिक दल पूर्ण रूपमा असफल भयो। अध्यक्ष लिङ्देनले देश झन्झन गरिब हुँदै जानु, वैदेशिक ऋणको भार पछिल्ला वर्षहरूमा बढ्नु र युवा शक्ति परिवार पाल्नकै लागि खाडी मुलुकमा जान बाध्य पार्ने मुख्य जिम्मेवारी नेपाली काङ्ग्रेस एमाले माओवादीले लिनुपर्ने जिकिर समेत गरेका छन्। त्यसै गरी अब अर्को समाचार। कन्सर्टका लागि नेपाल आउन लागेका बलिउड अभिनेता सलमान खानको सुरक्षाको लागि आयोजकले सरकारसँग 1500 सुरक्षाकर्मी माग गरेको छ। आयोजक संस्था ओडिसीका प्रबन्ध निर्देशक सीमान्त गुरुङले सेक्युरिटी फर्मका 700 सेक्युरिटी गार्ड पनि सुरक्षामा खटिने अनलाइन खबरलाई बताउनु भएको छ। कार्यक्रममा 200 स्वयंसेवक परिचालन हुने जनाइएको छ। सलमानको व्यक्तिगत सुरक्षा भने मुम्बईबाटै आउने उनका अङ्गरक्षकले गर्नेछन्। आयोजकले सलमानलाई 7 दिन PSO प्रदान गर्ने तयारी गरेको छ। जेठ 14 गते दशरथ रङ्गशालामा हुने दब्याङ रिलोडेड टुरका लागि सलमान काठमाडौँ आउन लागेका हुन्। त्यसै गरी अब ए मेरो हजुर फोको प्रसङ्ग आउँदो 1 वैशाखबाट प्रदर्शनमा आउने फिल्म ए मेरो हजुर फोको सो खुलेको छ। मल्टिप्लेक्समा सो खुलेसँगै टिकट बिक्री पनि सुरु भएको छ। नेपाली कुनै फिल्मको सो साता दिन पहिला खुलेको सम्भवतः यो पहिलो हो। प्राय रिलिजको 2 वा 3 दिन अगाडि टिकट बिक्री गरिने भए पनि फिल्मको लोकप्रियतालाई ध्यानमा राख्दै एक साता अगावै टिकट बिक्री नै खोलिएको हो। नयाँ वर्षमै प्रदर्शन भएको ए मेरो हजुर 3ले राम्रो व्यापार गरेका कारण पनि यसले गर्ने व्यापार राम्रो हुने अनुमान गरिएको छ। निर्माता सुनिल कुमार थापाले आफ्नो अघिल्लो सिरिजहरूको तुलनामा कथ्य शैलीसँगै मेकिङमा पनि स्तरीयता बढेको बताउनु भएको छ। हामीले फिल्म बनाउँदै अगाडि बढ्दै गर्दा स्तरीयता पनि बढेको छ। हामीले दर्शकको समय र पैसाको महत्त्व बुझेका छौँ, उनले भने। उनले फिल्म हेर्न हलसम्म आउने दर्शकलाई फिल्मले निराश नबनाउने दाबी समेत गरे। अभिनेता अनमोल केसी पनि फिल्मको टिकट खुला भइसकेको हुँदा आफूलाई पाएक परेको समयमा फिल्म हेर्न सकिने बताएका छन्। फिल्मको सो खुलिसकेको छ, टिकट खरिद गर्न सकिन्छ, आफ्नो समयानुकूल फिल्म हेर्न सक्नुहुनेछ, अनमोलले भनेका छन्। त्यसै गरी अब अर्को समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीमा जाने व्यक्तिको अभिमुखीकरण तालिमलाई कडाई गरिने बताएका छन्। वैदेशिक रोजगार बोर्डको सचिवालयले आइतबार आयोजना गरेको परिमार्जित पूर्व प्रस्थान अभिमुखीकरण तालिम कार्यान्वयनको अवस्थाबारे सरकारवालाहरूसँगको अन्तर्क्रियामा मन्त्री श्रेष्ठले अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम नलिई तालिमको प्रमाणपत्र मात्र लिने र दिने गरिएको पाइए कडा कारबाही गरिने बताएका छन्। सेवाग्राहीलाई प्रदान गरेको सूचना र जानकारीले नै वैदेशिक रोजगारी सुरक्षित र उपलब्धिमूलक हुने भएकाले पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई प्रभावकारी र समयानुकूल बनाइने श्रेष्ठले बताए। अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई मर्ज गरेर स्तरीय सेवा प्रवाहको सुनिश्चितता गरिने उनको भनाइ छ। त्यसैगरी अब खसी बोका आयातको प्रसङ्ग। खसी बोका मासुमा नेपाल आत्मनिर्भर भए पनि सरकारले विदेशबाट भइरहेको आयात रोक्न चासो नदेखाएको व्यावसायिक बाख्रा पालक महासंघले जनाएको छ। नेपालमा व्यावसायिक रूपमै वार्षिक 2 करोड बोका खसी उत्पादन हुँदै आएको र ग्रामीण भेगका करिब 64% किसानले सामान्य रूपमा कम्तीमा 6वटासम्म खसी बोका उत्पादन गर्ने गरेको महासंघको अध्ययनमा भनिएको छ। विश्व खाद्य संगठनका अनुसार हरेक नेपालीलाई वार्षिक 14 केजी मासु आवश्यक पर्छ। अहिले नेपालभित्रै प्रति व्यक्ति सरदर 12.5 केजी बोका खसीको मासु उत्पादन भइरहेको महासंघले जनाएको छ। नेपालमा 50,000 धेरै व्यावसायिक रूपमै बाख्रा पालक व्यवसायी रहेको र एउटा फर्ममा कम्तीमा 100 भन्दा धेरै खसी बोका पालन भइरहेको महासंघले जनाएको छ। विगत एक दशक यता नेपालमै व्यावसायिक बोका खसी उत्पादन भइरहे पनि व्यापार गर्न समस्या भइरहेको खसी बोका उत्पादन भइरहे पनि व्यापार गर्न समस्या भइरहेको महासंघका कोषाध्यक्ष दीपक गौतमले जानकारी दिनुभएको छ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ उपत्यकाको फोहोर 10 दिनदेखि उठ्न सकेको छैन। उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा पाएको काठमाडौँ महानगरका अनुसार स्थानीयवासीले सडक अवरुद्ध गरेकाले फोहोर उठाउन नसकिएको बताइएको छ। पासाङ लामो राजमार्ग अन्तर्गत पर्ने मुर्खु तिनपिप्ले सडक कालोपत्रे नगरिएको भन्दै स्थानीयहरूले सडक अवरुद्ध गर्दा ल्यान्डफिल साइटसम्म फोहोर पुर्याउन नसकिने बताउँछ महानगर। महानगरका वातावरण विभागका इन्चार्ज पूर्णचन्द भट्टले शिलापत्रसँग भने सडक कालोपत्रे नगरेको भन्दै स्थानीयले फोहोर बोकेका गाडी चल्न दिएका छैनन्, त्यसैले फोहोर उठाउन नसकिएको हो। महानगरले स्थानीयवासीसँग छलफल गरेर सडक खुलाउने प्रयास भइरहेको पनि बताउनु भएको छ। यही सडकका कारण गत फागुनमा पनि करिब एक महिना उपत्यकाको फोहोर सङ्कलनको काम रोकिएको थियो। चैतसम्म सडक कालोपत्रे गर्ने सहमति भएपछि स्थानीयले फोहोर बोकेका गाडी आवतजावत खुला गरेका थिए। त्यसैगरी अब कोरोनाको प्रसङ्ग। दक्षिण कोरियामा गत 24 घण्टाको समयावधिमा कोरोना भाइरसका 1,64,481 नयाँ संक्रमित थपिएका छन्। यससँगै कुल संक्रमितको संख्या 1,53,33,670 पुगेको स्वास्थ्य अधिकारीहरूले आइतबार बताएका छन्। दक्षिण कोरियामा हाल अत्याधिक रूपमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। गत 24 घण्टामा संक्रमित मध्ये 28,901 जना सोलका बासिन्दाहरू रहेका छन्। ग्योन्गी प्रान्त र पश्चिमी बन्दरगाह सहर इन्चेनमा बसोबास गर्ने नयाँ संक्रमितको संख्या क्रमशः 42,353 र 8,594 रहेको संक्रमितको पछिल्लो दिनको तुलनामा 15ले बढेर 1,114 पुगेको छ। कोभिड-19बाट थप 329 जनाको मृत्यु भएको पुष्टि भएसँगै हाल दक्षिण कोरियामा कोरोनाबाट कुल मृतकको संख्या 19,421 पुगेको छ। कुल मृत्युदर 0.13% रहेको समाचारले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। आगामी बिहिबार रिलिज हुन लागेका दुई फिल्म ए मेरो हजुर 4 र केजीएफ च्याप्टर 2 को अग्रिम टिकट बिक्री सुरु भएको छ। रिलिजको 6 दिन अघिदेखि नै टिकट बिक्री थालिएको हो। केजीएफ 2 ले नेपाली फिल्म इतिहासमा कीर्तिमानी उछाल ल्याउने स्पष्ट सङ्केत देखिएको छ। मुख्य मल्टिप्लेक्सन चेन क्युरेक्सले देशभरका फ्रेन्चाइजमा यो दक्षिण भारतीय फिल्मलाई 74 सो दिएको छ। सो संख्या अझै बढ्न सक्ने देखिएको छ, किनभने दरबार मार्गको क्युएफएक्स दरबार मल वैशाख 1 गतेदेखि नै खुल्ने तयारीमा छ। त्यति मात्र होइन, अन्य मल्टिप्लेक्स पनि सोही मितिबाट सञ्चालनमा आउने तयारीमा छन्। कुनै नेपाली फिल्म हलमा क्युएफएक्सले प्राप्त गरेको यो संख्या अहिलेसम्मकै उच्च हो। अहिलेसम्म ठूला मल्टिप्लेक्सनहरूले बिहिबारको सो मात्र प्रकाशन गरेका थिए भने त्यस दिनका सबै सोका टिकट बिक्री भइसकेका छन्। बुकिङ खुलेको 5 मिनटमै लगभग सबै सोका टिकट बिक्री भइसके। शुक्रबार र शनिबारका सो सोल्ड आउट हुने हाम्रो अनुमान छ। क्युएफएक्स प्रणाली विभाग हेर्ने रानु विष्टले अनलाइन खबरलाई भनिन्, यो रेकर्ड नै हो। अहिलेसम्म यस रूपमा टिकटको एडभान्स बिक्री भएको थिएन। बिग मुभिजका व्यवस्थापक सन्दीप शर्माले पनि आरआरआर भन्दा निकै उच्च संख्यामा टिकट बिक्री भएको बताएका छन्। त्यसैगरी अब गाँजाको प्रसङ्ग। मकवानपुर प्रहरीले 35 किलो गाँजासहित 5 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मनहरीबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा मनहरी गाउँपालिका 6 स्थित पूर्व पश्चिम लोकमार्गमा यात्रुवाहक बसलाई चेक जाँच गर्ने क्रममा 35 किलो गाँजासहित 5 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिए। चितवनबाट हेटौडा आउँदै गरेको बा 8 ख 8106 नम्बरको बसको पछाडिको सिटमा बसेका यात्रुको झोलाले लुकाएर ल्याउँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्ने चितवनको राप्ती नगरपालिका 1 का 19 वर्षीय सरोज तामाङ, 11 नम्बर वडाका 25 वर्षीय सूर्यबहादुर स्याङ्बो, 28 वर्षीय होमनाथ मोक्तान, 25 वर्षीय हेमराज मोक्तान र 34 वर्षीय एबिलाल तामाङ रहेका छन्।
उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको मकवानपुर प्रहरीले जनाएको छ। त्यसैगरी जनार्दन शर्माको प्रसङ्ग। राष्ट्रिय युवा संघ नेपालले अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध सांकेतिक सडक प्रदर्शन गरेको छ। काठमाडौँमा भएको विशाल विरोध प्रदर्शनलाई सम्बोधन गर्दै अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य किरण पौडेलले अर्थमन्त्री शर्मालाई जेल सजाय हुनुपर्ने माग गरेका हुन्। आइतबार नयाँ बानेश्वरमा उक्त सांकेतिक प्रदर्शन गरिएको हो। सांकेतिक विरोध प्रदर्शनका क्रममा अर्थमन्त्री शर्माको तस्बिर फर्सीमा पोतेर उक्त फर्सीलाई कुर्सीमाथि राखेर विरोध जनाइएको हो। मुलुक भयावह आर्थिक सङ्कटमा गुज्रिरहेको समयमा आफ्ना अनुचित दबाब पालना नगरेकाले राष्ट्र ब्याङ्कका गभर्नरलाई अर्थमन्त्री जनार्दन शर्माले निलम्बन गर्ने जुन काम गर्नुभयो, यसले बढ्दो सङ्कटपूर्ण अवस्थामा विश्वभर नकारात्मक सन्देश प्रवाह भएको हुँदा यो गम्भीर अपराध हो, अध्यक्ष पौडेलले भने। यसका लागि मुख्य अभियुक्त रहेका अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त मात्र होइन, जेल सजाय नै हुनुपर्दछ। त्यसैगरी आइपिओ सम्बन्धी जानकारी। आयोजना प्रभावितका लागि रिभर प्लस पावर लिमिटेडले प्राथमिक सेयर निष्कासन गरेको छ। कम्पनीले आइतबारदेखि आयोजना प्रभावित क्षेत्र सङ्खुवासभाका बासिन्दाहरूका लागि सर्वसाधारणका लागि सेयर निष्कासन तथा बिक्री खुला गरेको हो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 7 करोड बराबरको 7 लाख किता सेयर स्थानीयका लागि निष्कासन तथा बिक्री खुला गरेको जनाएको छ। साधारण सेयरमा आवेदकले 10 कित्तादेखि अधिकतम 1 लाख कित्तासम्म खरिदका लागि आवेदन दिन सकिने कम्पनीले सार्वजनिक गरेको सूचनामा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला। अहिले पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।